कि आफूले आफ्नो
के अरे? होइन के हो, जान्छ त नि त।
होइन, अर्कालाई भन्नुभन्दा अगाडि आफ्नो अब्बल बनाउनु पर्यो कि चाहिँ।
त्यो भन्दा नि त्यो आफ्नो ठाउँमा छ। बरु अस्ति जिपी सरले हाल्नु भएको थियो नि पेजमा, त्यो चाहिँ कुनै अनलाइन चाहिँ संशोधन गर्नुपर्ने देखाएको छु मैले।
हाम्रो जमानामा त अहिले हरायो।
आदरणीय उपस्थित प्रमुख अतिथिज्यू एवं सम्पूर्ण महानुभावहरू, विक्रम सम्वत 2023 सालमा स्थापना गर्न चाहन्छु। नेपाल उद्योग वाणिज्य संघको वर्गीकरण तनहुँ नेपाल उद्योग वाणिज्य कालदेखि आम व्यवसायलाई सङ्गठित गर्दै व्यवसाय प्रवर्धन मात्र नगरी विभिन्न सामाजिक उत्तरदायित्व समेत वहन गर्दै।
व्यावसायिक चेतना वृद्धि गर्ने तथा लगानीका अवसरहरू पहिचान गरी भाषा, धर्म एवं मौलिक संस्कृतिको जगेर्ना गर्न प्रयत्नशील छौँ। यस महोत्सव खानाका स्टल, वस्तु तथा सेवाहरू र प्रविधिको जानकारी प्रदान गर्ने लक्ष्य लिएका थियौँ। आर्थिक विकास, पर्यटन उद्योग र व्यापार वृद्धि गर्न तथा समग्र समाज रूपान्तरण हामी सबैको साझा प्रयासबाट नै सम्भव छ, तर परिवर्तनको सुरुवात हामी सबै।
जुन अर्थतन्त्र छ त्यो अर्थतन्त्रलाई लयमा ल्याउनको लागि यी कृषिमा संलग्न, पर्यटनमा संलग्न र वस्तु तथा प्रविधि प्रदर्शनीमा संलग्न हुनुभएका सबैको चाहना अनुसार यो चाहिँ नेपालको अर्थतन्त्रलाई लयमा ल्याउनुको लागि यो नवौं तनहुँ महोत्सवले धेरै ठुलो योगदान पुर्याउने छ भन्ने मलाई चाहिँ विश्वास छ। अगाडि बढाउनुको लागि यो ऊर्जालाई पनि हामीले अझ व्यवस्थित गर्नु परेको छ। ऊर्जालाई मात्रै नभइकन कृषकहरूको चाहिँ भलाइलाई, कृषकले जुन उत्पादकत्व वृद्धि गर्नुको लागि यसमा तपाईँ हामी सबैले चाहिँ यसमा चाहिँ जोड दिनुपर्छ भन्ने कुरामा यसमा चाहिँ दुई मत कसैको पनि नहोला। नेपालको यो चाहिँ अर्थतन्त्रको परिप्रेक्ष्यमा पर्यटनले पनि धेरै ठुलो चाहिँ टेवा चाहिँ पुर्याइरहेको कारणले गर्दाखेरि यो कोभिड पछि यो जुन अहिले यो पर्यटनले जुन भनौँ न यो चाहिँ होटल व्यवसायदेखि लिएर रेस्टुरेन्ट व्यवसायदेखि लिएर एन्टरटेनमेन्टमा यो चाहिँ पर्यटनलाई अहिले चाहिँ उल्लेखनीय लाखौँ लाख यो चाहिँ पर्यटकहरूलाई यहाँ चाहिँ नेपालभित्र आएर नेपालको अर्थतन्त्रलाई यसले चाहिँ टेवा चाहिँ पुर्याइरहेको कुरा छ।